देश चिनाउने अभियान।
लमजुङको सदरमुकाम बेसी सहरदेखि करिब 2 घण्टाको पैदल यात्रामा पुगिने खासुर अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि गन्तव्य बन्न थालेको छ। चिटिक्क मिलेका घरहरू, सफा र ढुङ्गा बिछ्याइएका फराकिला गल्लीहरू अनि सफा यो गाउँ गुरुङ समुदायको रहनसहन जान्न चाहनेहरूका लागि खुला जीवित स‌ङ्ग्रहालय जस्तै छ। खासुर पुग्न बेसी सहरबाट दुई बाटाहरू छन्। एउटा बेसी सहरबाटै मर्स्याङ्दी तरेर भोटे फाँट हुँदै 2 घण्टा पैदल हिँडेर गाउँ पुग्ने, अर्को मनाङ जाने बाटोमा बेलौती बिसौनीसम्म बस चढेर जाने अनि झरेर लेत्ते फाँट हुँदै करिब 1 घण्टाको उकालो चढेर पुग्ने। दुवैतिरबाट गाउँ आइपुग्ने सिँढी नमुना रहेको छ। आफ्नै निजी सवारी साधन हुनेहरूका लागि भने खासुर पुग्न अझै सरल छ। बेसी सहरको पुल तरेपछि झन्डै आधा घण्टामा भाचोक खोला हुँदै गाउँमै पुग्न सकिन्छ। गाउँमा बस्नका लागि होमस्टेको व्यवस्था गरिएको छ। करिब 40 जनाको हाराहारीमा एक पटकमा बास बस्न सकिने यो गाउँमा बाजा बजाएर स्वागत गरिन्छ। समूहमा खाने वा आफू बस्ने घरमै खाना खाने भन्ने विकल्प रोज्न समेत दिइन्छ। होमस्टेका लागि तयार पारिएका प्रत्येक घरमा दुईवटा बेड सफा गरेर पाहुनाका लागि तयार राखिएका छन्। नअटेको खण्डमा वा सानो समूहमा आएका पाहुनाहरूलाई प्रगति नारी समूहले सञ्चालन गरेको खाजा घरमा समेत बास पाइन्छ।
यही प्रगति नारीले समूहभित्रको जो जो छ 10 12 13 14 जना जति छ, यतिले हामीले एउटा खाजा घर स्थापना गरेर हामीले यो पाहुनालाई पर्यटनलाई चाहिँ हामीले राम्रोसँग स्वागत सत्कार गर्नुपर्छ। यो आमाहरूको भरमा मात्रै चल्न सक्दैन भनेर हामीले यो खाजा घर गठन गऱ्यौँ 69 सालमा। 69को फागुनको 28 गते हामीले उद्घाटन गरेर यो सञ्चालन गऱ्यौँ।
नेपाली गाउँले जीवनको अनुभव गर्न चाहनेहरूका लागि खासुर एउटा खुला स‌ङ्ग्रहालय जस्तै छ।
गाउँको शिरदेखि पुछारसम्म हेर्दै जाँदा कोही रक्सी पार्दै गरेको भेटिनेछन् भने कोही भकारो सोर्दै गरेको। कोही दुध दुहिरहेको देखिन्छन् भने कोही मोही मथ्दै गरेको। कोही कामका लागि बारी वा खेततिर कोदालो बोकेर जाँदै गरेका भेटिनेछन् भने कोही तान लगाएर बक्खु बुन्दै गरेका। कोही माछा समात्नका लागि जाल बुनिरहेका छन् भने कोही स्याउला ओसार्नका लागि डोको बुन्दैछन्। कोही वृद्ध वृद्धाहरू एक आपसमा दुःख सुखको भलाकुसारीमा व्यस्त छन् भने कोही ऊन काट्ने मेसिनमा हात चलाइरहेका छन्। फरासिला र मिजासिला गाउँलेहरू तपाईलाई स्वागत गर्छन्। आफूले गरिरहेका काम रोक्छन् र कहाँबाट कहिले आएको सोध्न थालिहाल्छन्। फोटो खिचाउन हिचकिचाउँदैनन्। फोटो खिचाएर तपाईको यात्रा सदाका लागि स्मरणीय बनाइदिन्छन्। अहिले छोटो समयको आन्तरिक पर्यटकका लागि नारी समूहको खाजाघर आकर्षण बनेको छ। त्यहाँ पाक्ने सेलरोटी, लोकल कुखुराको मासु र अन्य परिकारहरूको माग बढ्दो छ।
हामीले सबै यहीँको उत्पादन खाना खुवायो भने यहीँको धान किनेर लोकल धानको खानै खुवाउँछौँ। दाल यहीँको किनेर मिठो नमिठो जस्तै भने नि यहीँतिर खोजेर हामीले किन्छौँ। गुन्द्रुक भट्टा यहीँको गर्छौँ, करगोली सिस्नो यहीँको बनाउँछौँ। मिठो भए पनि नमिठो भए पनि हामीले खुसीले हाम्रो राम्रोसँग स्वागत गरेर दियो भने यहाँ आउने पाहुनाले त्यही खुसी मानेर खानुहुन्छ।
गाउँलेहरूले कन्याथानसम्म सिँढी हालेका छन् अवलोकनका लागि। त्यहीँ अहिले बगैँचा बनाउन थालिएको छ। गाउँको दक्षिणतिरको स्कुल डाँडामा रहेको गुम्बा आकर्षक बनेको छ। त्यहीँबाट देखिन्छ बेसी सहर बजार। तपाई पनि जाने होइन त खासुर गुरुङको रहनसहनबारे हेर्न र जान्नलाई?